नमस्ते, मेरो नेपाली दिदीबहिनी दाजुभाइ साथीभाइ, प्यारो चल्नु मेरो प्यारो साथीहरू, फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ है। तपाईँहरूले हिजो र अस्तिको दिन देखिहाल्नु मेरो गाडीमै गयो दुई दिन त है, त्यो गाडी फुटाइदिएर। र त्यति भनेर आजको दिन सुरु गरौँ, आज पनि के के फुट्ने हो है भनेर है। त्यो हिजोदेखि त अस्तिदेखि डर पो लाग्छ म त, यो यस्तो काण्ड भएर। आज नयाँ सिसा छ, तेरिका कुन्नेहरूले फुटाइदिएछ मेरो सिसा। ल साथी, स्कुल ड्युटी सकेर यहाँ भाइ लिनु गएको यहाँ माथि हो। ल साथीभाइ, आज चाहिँ मेरो ओमाको स्पेसल डे छ। आज ओमाको बर्थडे हो साथी हो, 20 मे है। आज ह्याप्पी बर्थडे ओमा है। ऊ चाहिँ मेरो अब जीवनमा अहिले सबसे मेरो नजिकको मान्छे भनौँ न, हरेक सुख दुःखमा साथ दिने है। तर उसको जन्मदिनमा म उसँग हुनु सक्दिनँ, समय त्यस्तो सिचुएसन त्यस्तो छ साथी हो है। उसलाई ह्याप्पी बर्थडे वान्स अगेन है। मलाई उसलाई नराम्रो लाग्ने कुराहरू सब मलाई लागेर जाओस् साथी हो है। उसले राम्रो काम गर्नु पाऊ, उसको जीवन राम्रो होस्। उसको म बर्थडेमा उसलाई यही भन्न चाहन्छु है, एकदम ह्याप्पी बर्थडे वान्स अगेन है। सायद तिमीले जस्तो माया मैले गर्नु सक्दिनँ होला तिमीलाई है, तिमीले जस्तो केयर मैले गर्नु पनि सक्दिनँ, तर यतिकै जिन्दगीभर यतिकै बस्नु पाऊँ है तिमीसँग। ह्याप्पी बर्थडे वान्स अगेन ओमा गुमा। साथी हो, बोनी चाहिँ भएँ आज 300मा आएको, 270 रुपियाँ मात्रै रहेछ चेन्ज त्यसकोमा। बिचराहरूलाई पनि किन घुम्न आएको भनेर त्यही भए पनि दे 270 रुपियाँ भए पनि भनेर मागेर लिएको दिन्छ यस्तो। आज त ओमासँग यसरी केक काट्दै हिँड्नु पाए पनि हुन्थ्यो है साथीभाइ। सब कुरा पो यस्तै त हो, पैसाकै कुरा हो। पैसा भए त जान्थेँ नि गएर ह्याप्पी बर्थडे टु। ए मलाई यही कारणले के हो पैसा कमाउँ भन्छु कि सब कुरा चाहिँ पैसामै छ साथीभाइ हो। पैसाहरू छ भने त गएर यसो उसँग यसो उसलाई गिफ्ट सिफ्ट दिँदा हुने हो। योपालि मैले त्यही सोचेर राखेर पैसा राख्छु भनेर सोचेर गरेको, घन्टा फोकटे 9000 खाइदिइहाल्यो। उसको बर्थडेमा आउँ आउँ गर्छु भनेको गयो साथीभाइ। अब यस्तै हुन्छ मलाई चाहिँ, म अलिक पनौती नै रहेछु, अब त लाग्नु थाल्यो। ल साथी हो, हिजो त मैले त्यस्तो भ्लग कम्प्लिट गर्नै पाइनँ हो। अन्त आज चाहिँ यसमाथि भाइलाई पुऱ्याएरै यहाँ एमजी मार्ग आइसकेको छु है। अन्त यो चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ मैले त्यो हिजोको भ्लग कम्प्लिट भएन, मलाई यता गरौँ उता गरौँ यता गरौँ गर्दाखेरि नै म त्यतिकै मैले भ्लग पनि गर्नु सकिनँ। र साथीभाइ म अलिक डिस्टर्बै थियो क्या त्यो हिजो गाडी फुट्छ, मलाई नै दुनियाँभरको त्यो कुराहरू लाग्छ क्या, हुन्छ भनौँ न। संसारमा भएको नभएको कुरा चाहिँ सब मलाई नै हुन थालेको छ साथीहरू सबै। 8 बजीदेखि जाम छ साथीहरू आज चाहिँ, हेर्नुहोस् है। माथि माथि पनि पुरा जाममा परेको नि त, ढिलो भयो नि। तर मैले दुई लोकल भ्याएँ, 200 400को लोकल, 400 रुपियाँ कमाएर आएको माथि माथिबाटै मैले। अब भात खान्छु म। अघि मैले माथि चिया र तिनवटा बदामको बिस्किट खाइदिएको। यसो गर्दा भोक लागिराखेको हुन्छ कि मलाई चाहिँ बिहान उठ्दाखेरि चाहिँ अब यस्तो डर लाग्छ के भन्नु। जाम हेर्नु यहाँ, यसरी नानी लिएर आउनु यहाँ चाहिँ डर लाग्छ मलाई, पुरा डर लाग्छ। यस्तो पानीझरीमा स्कुटीमा कसरी नानी बोकेको होला नि, बहिनी हो कि दिदी हो। त्यो अब आजको बोनी भयो टुरिस्ट 200को बोनी पानी पुऱ्याएर आएको, फेरि अर्को ट्रिप भ्याउँछ भनेर स्पिड गएको म। रिबन गरेर चाहिँ स्ट्रिक्टली गरेर साथीहरू निकै कम्ती हुँदो रहेछ जाम चाहिँ। हेर्नु न, जामै छैन हेर्नु त। अब चाहिँ यतिखेर चाहिँ कस्तो डर जाम हुन्छ। हाम्रो गोले साहबले यो चाहिँ दामी गरेछ इनिसिएटिभ, यो चाहिँ दामी लाग्यो। एउटा जाम छैन हेर्नु न। अहिले म यहाँ माथि पानी हाउस पुगेर आएँ, एउटा पनि म स्टपै भएन, एकैछिनमा पुगेँ एकैछिनमा आएँ फर्केर। हेर्नु न, दामी दामी यो चाहिँ। यो गाडीले के गरेको लम्की थालिदियो त मलाई त। ल साथी हो, अब चाहिँ म यहाँ दुई मेला आएँ अहिले यहाँ माथि शेर्पा होटेलमा गेस्टलाई छोडेर अब ओह्रालो। अब यहाँनिर त्यो क्लाउडी डेज भइरहेको छ। यहाँ चाहिँ फेरि दुई माइलतिर तपाईँको यो फेरि यो के अरे यो के भन्छ बादल चाहिँ मन्डाउँछै मन्डाउँछ नि। ल साथी, अब चाहिँ म फेरि आइपुगेँ ब्याक टु स्ट्यान्ड, गन्जी लामा गेटको त्यहाँनिर है। देख्नुहुँदै होला तपाईँहरूले। हेर्नु न, जाम चाहिँ छैन तर जेसुकै भन्नुहोस् कि जाम चाहिँ निकै घटेको छ साथी। नेक्स्ट यो चाहिँ मेरो थर्ड ट्रिप भयो योसँग। यो भिडियो गर्दा ग्रुप हो कि 64 जना छ अरे हो। अन्त अहिले मेरो चाहिँ दुई ट्रिप भए भन्नु पऱ्यो नि त हो। अन्त यही कारणले उनीहरूलाई सायद त्यहाँ यिनीहरूको बस हुन्छ, यो भाइ किन अत्तालिँदै गएको? यस्तो हुन्छ नि, यो ओभर एक्टिभ भएछ यो भाइ, पुरा एनर्जेटिक छ। अहिले पुलिसले पक्रिन्छ कि त्यहाँबाट दा दा भनिदिनु न भन्छ, एक लात दिन्छु त्यहाँबाट। ल साथी, अब त्यही ग्रुप चाहिँ तिन तिन ट्रिप गर्नुपर्छ भन्दैछ। अब एक ट्रिप भयो, त्यहाँबाट दुई, त्यहाँबाट तिन, 600 हुन्छ है। ए, अहिले फेरि आइपुगिहालेँ। पानी होस् त नजिकै हो नि त। अझै जामले त अलि हल्का जाम, मतलब जाम लाग्यो नि त हो, अलिक घुमाउनुमा ढिलो भएर मात्रै कि। यहाँ हेर्नु न, बाइक त यत्तिकै हुँदै आउँदैछ त, यत्तिकै हुँदै मातेको मान्छे जस्तो। साथी हो, दुई ट्रिप भयो, अब लास्ट ट्रिप छ हो। अब लास्ट ट्रिप ल्याएर चाहिँ अन्त टाका 200 रुपियाँ गोटा ल्याएको हामीले हो। त्यहाँबाट चाहिँ तपाईँको टक्कै 300, 300, 600 रुपियाँ हुन्छ है त साथी हो। खानुको फुर्सद पनि पाएको छैन साथी हो आज चाहिँ। अब गएर भुटेको भात खानुपर्छ होला। भुटेको भात पनि खानु पाएको छैन साथीभाइ हो। हिजोको त्यो मेरो 9000ले चाहिँ म भर्खर गाडी खेप्दैछु। मलाई खेप्नै मन परेको थिएन, कति भयो मैले गाडी नखेपेको चाहिँ। त्यो अब बल्ल बल्ल खेपेर अलिअलि पैसा थुपारेको थिएँ, ला लुत लगिदियो यो ऐनाले। अन्त के खेप्नु गाडी साथी हो, भन्नु त आफै। अनि यहाँबाट उकालो जानु दिँदैछ त गाडी त, अन्त फेरि कसरी जाँदैछ? यिनीहरू बिर्सेर आएको, यतै घुमाएर आउँछ सबै गाडी। उकालो छैन, खालि डाउन मात्रै अन्त आर्यथाङमा। दिनभरिमा हेर्नु न साथी हो, आमा म आजै हो यता आएको चाहिँ म। कस्तो आरिथाङबाट एउटा घुमेर आउनु पऱ्यो नि त अहिले। तर के छैन, अब जहाँको पनि लोकल गर्नु पऱ्यो साथीभाइ, मेहनत गर्नु पऱ्यो है। यस्तो खाएको पनि थिइनँ आज मैले, चारवटा रोटी बिहान 8 बजी खाएको, अहिले तपाईँको 3, 3:30 भयो। यो दशा लागेर क्या टेन्सन भएर, टेन्सन भएर त्यो भोकहरू पनि लाग्दैन मलाई त, के भएको, घट्दैछु म पुरा अन्त आजकल। ल साथी हो, भुटेको भात खाएर चाहिँ एक रेस्ट गरेर फेरि तलबाट सामान पठाएको, त्यो सामान चाहिँ वेस्ट पोइन्ट लगिदिनु भनेको छ। अब म लाग्न आँटेको यहाँबाट है, हल्का रेस्ट पनि भयो। ए साथी हो, सामान चाहिँ लोड गऱ्यो हो, यहाँ जाम लागेर रड्डी भयो त फेरि। अब चाहिँ यो सामान माथि पुऱ्याएर वेस्ट पोइन्टमा पुऱ्याउनु पऱ्यो, त्यहाँबाट चाहिँ म तेल हाल्छु। यो मेरो जोजोको गाडी जाँदैछ यहाँ। मेरो दाजुभाइ मात्रै धनी भयो, सबसे गरिब चाहिँ मै भइरहेको छु। यो मेरो ठुलो दाजुको गाडी हो यो। यो मेरो आफ्नो दाजुभाइले मलाई चाहिँ तर पढेको बेलामा चाहिँ कसैले हेल्प गर्दैन, जहाँ खालि छिरिङले मात्रै गरेको छ कि। यो गाडी चाहिँ मलाई देन भनेको कि, यसले अर्कालाई कुदाउन दिइरहेको छ हो। अन्त म दिन्छु नि 2 लाख भन्छ कि, मलाई दिएन त्यसले हो, विश्वास गर्दैन। तर कुनै न दिन कुनै टाइम म त्यसलाई गर्छु। यतिखेर सिजनमा यस्तो गाडीमा चाहिँ पैसा राम्रो कमिँदो रहेछ नि त हो। अल्टोमा त चढ्नु त मान्दैन रहेछ अन्त। यस्तो सिजनमा टुरिस्ट गएर सबले मैले चाहिँ यस्तो सामानहरू बोक्नु पर्दो रहेछ। यहाँ हेर्नु नि, त्यो पनि यसरी बोकेर काँधमा हालेर हालेको हालत हेर्नु, लुगाहरूको हालत। तर never give up, never give up, मेरो आज्ञाले भनेको hard work pay off, pay off भनेदेखि चाहिँ म त्यही कारण आज्ञा म एकदम मेहनत गरिरहेको छु। तर मेहनत गरेर पैसा अलिकति थुपारेको हुन्छु कि साथीभाइ हो, तर कुनै कसले ब्लङ्गै गरेर बिगारिदिन्छ। अस्ति पनि अलिअलि 5-6 हजार भएको थियो, ब्लङ्गै गरेर यो फुटाइदियो, 12,000 कप्लक्कै खाइदियो। अब आज 21 तारिक हो, अब 25 तारिक फेरि 12, 13, 14, 14,000 रुपियाँ निकाल्नु छ। तर भए पनि मलाई टेन्सन छैन, गोजीमा अहिले गरेको छु, यहाँनिर 2000 रुपियाँ पैसा छ। 2000मा तेल पिलिक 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 गर्दैछ। 1000को तेल हाल्छु, भएछ भने कति गर्छ? 24 तारिक अब 14,000 निकाल्नु छ। भए पनि मलाई टेन्सनै छैन, मेहनत गरिरहेको छु। तर काहीँ न काहीँ, काहीँ न काहीँ, केही न केही भएर जुट्छ कि। अब म त्यो सोच्नै छोडिदिएको साथी हो। मलाई त्यो जहाँबाट पनि केही न केही, केही न केही अब्सटेकल्स आउँदै रहेछ, आउँदै रहेछ। वेस्ट पोइन्टमा, वेस्ट पोइन्ट मलमा सामान लिएर आएको, अन्त अब गएको म। यहाँनिर यस्तो दामी बनाएको छ नि यो हाम्रो वेस्ट पोइन्ट मल चाहिँ। अब हाम्रै हो, जोसुकै मित्तलको होस् कि फित्तलको होस्, हाम्रो हो। त्यो अब तेल हाल्ने टाइम भयो, 740को तेल हालिदिन्छु। तेलको दाम बढेर कहाँ पुगिसक्यो, कति लिटर आउँदैछ हेर्नु त। 740को कति लिटर आउँदो रहेछ? 107 रुपियाँ पुगेछ नि त। 7 लिटर आउँछ, आउँदैन। 7 लिटर आएन नि हो। 50को हाल्नु पर्ने थियो रहेछ, आउँथ्यो रहेछ। आम्बो साथी हो, आइसक्रिम कति खाने हो नि त? आम्मामा, एकदम छ आइसक्रिम चाहिँ। होला बुढो मान्छेलाई। ओ, आइसक्रिम बाँड्न आएको हेर बिचरा। ऊ चाहिँ डिस्ट्रिब्युटरहरू नि त यहाँ नि आइसक्रिम। एमजी मार्ग अब चाहिँ आइपुगेँ एमजी मार्ग। हेर्नु पुरा भिड छ टुरिस्टको।
कति चाहिँ अन्त मान्छे मात्रै बोक्नु, आइसक्रिमहरू पनि बोकिदिएको नि यसो। आइसक्रिम भन्दा मलाई आइसक्रिम खानु मन पऱ्यो अब। त्यो साथीहरू, टुरिस्टहरू हेर्नु त, आमामामा। नआएको चाहिँ होइन टुरिस्ट चाहिँ। साथी, अब बिचरा बुढो मान्छेको आइसक्रिम पनि बाँटेर आइसकेँ। म त माया लाग्छ यस्तो बुढो मान्छेहरूको। यतिखेर यस्तो मान्छे पाउँदैन नि, यस्तो गाडी नै पाउँदैन कि। तल आरिथाङबाट ल्याएर आइदिएको नि बिचराले, बिचरालाई। मलाई चाहिँ यस्तो चाहिँ म देखिसक्दिनँ बिचरा बुढो मान्छेहरूलाई। 1000-1200 माग्छ, मैले 400मै लगिदिएको। यहाँ माथि जाङबारीहरू डल्लै घुमेर आएको। हो साथी, जाममा फसेँ नि। लोकल त पाएको पाएको छु कि, तर जाममा हेर्नु न, जाम जाम। म बेलुका खेप्छु होला हौ म अलिक दिनमा, मान्छे कम्ती छैन। ल त साथी, आज चाहिँ अलिकति गाडी धोइराख्नु पऱ्यो है। यहाँ पस्टाको त्यहाँनिर पानी होला है, साह्रो मैला भएको छ। ल साथीभाइ, आजको भ्लग चाहिँ अन्त गर्छु है। हत्तुम भइरहेको छ। अब गाडी साथीबाट पुग्लेको सुत्छु है। आजको दिन मोटामोटी राम्रो गयो, भोलि कसरी जान्छ। र साथीभाइ, मेरो भ्लगलाई यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। प्लिज do support me है। एकदमै बाँकी लागेको छ योपालि, तपाईँले मलाई साथ, सपोर्ट, माया दिनु चाहिँ नबिर्सिनु होला प्लिज भनेर आजको भ्लग अन्त गर्छु म। Bye bye, thank you for watching, bye bye.